अब यो पछि अब हामी अर्को छ कुम्भक सहितको हामी बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम भनेको प्राणायामको पनि बिउ है, बीज। एकदम लामो र गहिरो श्वास लिन्छौँ, पुरै माथि हामी तालुबाट श्वास लिएर तल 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 मूलधारमा पुर्याएर त्यहाँबाट अनि फर्काउँछौँ है। श्वास लिएर तल मूलाधार चक्रमा लगेर एकछिन रोक्छौँ, अनि त्यसपछि त्यहाँबाट श्वास छोड्छौँ, श्वास छोड्छौँ र अनि त्यसपछि तालुको भागमा लगेर पनि एकछिन रोक्छौँ है। यसको लागि टिङ टिङ गरेको आवाज आउँछ, त्यो आवाज सँगसँगै हामी लयबद्ध भएर अब हामी यो विधि गर्नेछौँ। हातलाई ज्ञान मुद्रामा है, अपान मुद्राको ठाउँमा हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर एकदम सिधा राख्ने, सजिलो हुन्छ बस्नको लागि, सजिलो गरेर बस्ने। ल अब है त, अनि सँगसँगै है यदि हजुरहरूलाई मुख सुकेको छ, पानी पिउनु पर्ने अथवा बाहिर केही त्यस्तो चाहिँ इमर्जेन्सी त्यस्तो जानुपर्ने छ भने अहिले गइराख्नु भयो हुन्छ। अब हामी सिधै यो सँगसँगै हामी ध्यानमा प्रवेश गरिहाल्छौँ ल है। भरे हामी फेरि मैले हजुरहरूलाई सदा बस्छु, अब आफ्नो चाहिँ आसन रोजौँ म भनिरहन्न ल, किनभने हामी आसनमै गइराखेकै हुन्छौँ, सरक्कै हामी थाहा नपाइकन हामी ध्यानमा गइसकेको हुन्छौँ। यो बीज प्राणायामको विशेषता नै त्यही हो, यसले पुरै हाम्रो मनलाई चाहिँ एकदम शान्त बनाउँछ है। मनमा भएको चाहिँ पिर चिन्ता सबै त्यो हटिसकेर हामी यति हल्का हुन्छौँ, यति हल्का हुन्छौँ। र यो विधि गरिसकेपछि हामी एकदम गहिरो ध्यानमा गएर अनि वास्तवमै आजको विधि अनुसार हामी आफूलाई नयाँ पाउनेछौँ है। र समय रह्यो भने हामी कति नयाँ हुन सक्यौँ है, त्यो भरे हामी चाहिँ इन्टरेक्सन पनि गरौँला है त। समय अब तर बस्ला छैन। ल अब एकचोटि मैले अब सङ्गीत लगाउँछु है, म सङ्गीत लगाउँछु ल, सबैजना ल त सजिलो गरेर बसौँ है। एकदम हातलाई ज्ञान मुद्रामा ल सङ्गीत बज्छ ल, टिङ गर्छ। अनि अब ल अब श्वास पुरा श्वास लिउँ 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 ल त, अनि त्यसपछि श्वास छोड्ने एकछिन रोकेर। श्वास लिँदा माथि तालुदेखि मेरुदण्ड हुँदै सिधै तल पुर्यायो भन्ने भाव है, अनि तल गएर रोक्ने एकछिन, रोकिने तल मूलाधार, अब त्यसपछि छोड्ने, त्यहाँबाट छोड्ने, माथि ल्याएर यहाँबाट चाहिँ छोड्यो भन्ने चाहिँ भान गर्ने। टिङ गर्छ एकछिन रोकिने, अब छोड्ने, पुरा छोड्ने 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 छोड्ने, रोकिने, अब श्वास लिने, श्वास लिने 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 तल मूलाधार पुरा, अब एकछिन रोकिने है, रोकिने र एकछिन रोक्ने। यसले हाम्रो चाहिँ पुरै सजगता बढ्छ र हामीलाई ध्यानमा जाँदा निदाइँदैन, हामी एकदम होसमा हुनेछौँ, हाम्रो होस बढ्छ यो विधिले। पुरै आनन्द भावका चाहिँ साथ श्वास लिँदाखेरि यो ब्रह्माण्डबाट एकदम ब्रह्माण्डीय ऊर्जा हामीले लिइरहेको चाहिँ छौँ, त्यो भावका चाहिँ साथमा आइरहेको छ, हामीलाई पुरै त्यो ऊर्जाले हामीलाई स्वस्थ बनाइरहेको छ र हामीलाई नयाँ जीवन दिइरहेको चाहिँ छ। त्यो अनुभव गर्ने र त्यो भाव गर्ने, रोक्ने, अब छोड्ने, श्वास लिने, रोक्ने, छोड्ने, अनि छोडेर पनि रोक्ने, अनि लिने है। यसलाई बाहिर श्वास लिएर रोक्ने, भित्र रोक्नेलाई अन्तर्कुम्भक, श्वास छोडेर बाहिर रोक्नेलाई बाह्य कुम्भक भन्छौँ हामी। श्वास लिनुलाई पूरक र श्वास छोड्नुलाई रेचक भन्छौँ है। यो यसको एउटा यो टर्मिनोलोजीलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ।
ध्यान श्वास लिनमा होइन, रोक्नमा है। श्वास रोक्न नबिर्सियोस् ल एकछिन भए पनि। लिएर पनि रोक्ने, छोडेर पनि रोक्ने। पुरै हामीलाई सजग बनाउँछ, पुरै हाम्रो ध्यान अन्त कतै जाँदैन, पुरै त्यहीँ हामीलाई खिच्छ यसले।